टङ्क दाहाल अहिले पछिल्लो समय अमेरिकामा रहेर पत्रकारिता गर्ने टङ्क दाहाल अहिले एकदमै चर्चाको शिखरमा छन्। उनी त्यस्ता पत्रकार हुन् जसले एउटा खोज पत्रकारिता गरिरहेका छन् अमेरिकामै बसेर पनि। नेपालका विभिन्न घटनाक्रमहरूलाई नजिकबाट तथ्यगत रूपमा प्रस्तुत गरेको दाबी गर्दै आएका टङ्क दाहालका भिडियोहरू हेर्दाखेरि उनले जसरी सबुत प्रमाणसहित आफ्ना कुराहरू राख्छन्, एकदमै ब्यालेन्स गरेर राखेको पनि देखिन्छ। र म आफू पनि एउटा पत्रकारिताको विद्यार्थी भएको कारणले मलाई के लाग्छ भने टङ्कले अहिलेसम्म प्रेजेन्ट गरेका उनका कुनै पनि रिपोर्टहरूमा अथवा उनले ल्याएका कुनै पनि विषयवस्तुहरू अथवा उनका प्रस्तुतिहरूमा, उनका भिडियोहरूमा अथवा सामग्रीहरूमा कहीँ कतै एकतर्फी अथवा चाहिँ भनौँ न कसैलाई चाहिँ रिस इबेले अथवा कसैलाई चाहिँ अफवाह फैलाउनका लागि, बेइज्जत गर्नका लागि अथवा यो प्रेसको जुन मर्म र धर्म हुन्छ त्यसको विपरीत गर्नका लागि टङ्कले त्यस्तो प्रकारको काम गरेको पनि मैले अहिलेसम्म भेटाएको छैन। तर अहिले नेपालमा केही युट्युबरहरू, केही फेसबुकका पेजहरू, अनलाइन मिडियाहरू, पत्रिकाहरू अनि पार्टीका कार्यकर्ताहरूले उनलाई नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गर्यो, पक्राउ गर्योसम्म पनि भन्नु भएछन्। अनि यो कुरा एकदमै सामाजिक सञ्जालमा धेरै देखिसकेपछि मलाई टङ्कसँगै कुरा गर्न मन लाग्यो र मैले टङ्क दाहालसँग चाहिँ कुराकानी गरेको छु। टङ्क दाहाललाई मैले सुरुमा सोधेको थिएँ, टङ्कजी तपाईँले नेपालका सामाजिक सञ्जालहरू, पत्रपत्रिकाहरू अथवा चाहिँ मिडियाहरूमा देख्नुभयो, तपाईँलाई त रेड कर्नर नोटिस जारी गरिसकिएको रहेछ, पक्राउ गरिसकियो भनेर पनि भनिया रहेछ, यस्तो देख्दा कस्तो लाग्यो भनेर हामीले पहिलो प्रश्न सोधेका थियौँ। यो पहिलो प्रश्नको उत्तर उनले यसरी फर्काएका छन्।
हजुर रामप्रसाद सर नमस्कार। हजुर मैले पनि सुने, अब मेरो विरुद्धमा चाहिँ रेड कर्नर नोटिस जारी भएको छ अरे, पक्राउ गर्ने अरे भन्ने खालको चाहिँ मैले मिडियाबाटै सुने। अब अरू अरूको मिडिया ट्रायल भएको देखेको थिएँ, ए कस्तो हुन्छ होला जस्तो लागेको थियो। आज आफ्नै विरुद्धमा मिडिया ट्रायल भएको देखेपछि एकातिर अचम्म लागेको छ, अलिअलि हाँसो पनि उठेको छ र कता कता चिन्तित पनि बनाएको छ यसले मलाई। अब यसमा मेरो धेरै त भन्नु केही पनि छैन, किनभने रेड कर्नर नोटिस भनेको, इन्टरपोल भनेको ठुला ठुला भयङ्कर अपराधीहरू, ज्यानमाराहरू, ब्याङ्क लुटेर भाग्नेहरू, सहकारी ठगेर भाग्नेहरू, त्यस्ता त्यस्ता भयङ्कर भयङ्कर अपराधीहरूको विरुद्धमा चाहिँ हुनुपर्ने हो। तर एउटा मिडियामा लेखेको भरमा, प्रमाणसहितको भिडियो बनाएको भरमा अब मलाई लाग्दैन कि, मलाई अझैसम्म विश्वास छैन नेपाल सरकारले यसरी यो इन्टरपोलको र रेड कर्नर नोटिसको चाहिँ यति अवमूल्यन गर्ला भन्ने मलाई लागेको छैन। यो बेग्लै कुरा हुनुपर्छ मेरो विचारमा। यो पत्र पत्रिकामा आएको हल्ला मात्रै हो कि भन्ने लागेको छ मलाई।
टङ्कजी, तपाईँ अहिले केही दिन भ्याकेसनमा छु भनेर लेखी पनि सक्नु भएको छ, सार्वजनिक गरिसक्नु भएको छ, मसँगको कुराकानीमा पनि तपाईँले यो कुरा बताइरहनु भएको छ। अहिले तपाईँ भ्याकेसनमै हुनुहुन्छ मलाई थाहा छ। तर यस्तो देख्दा देख्दै, यो सबै कुरा हुँदाहुँदै मान्छेहरूले जसरी तपाईँको चरित्र हत्या गर्नलाई अफवाह फैलाए, पक्राउ परे भनेर, रेड कर्नर नोटिस जारी भयो भनेर, अनि त्यसपछि यो सबै जे जस्तो गतिविधि देख्नुभयो नि, एउटा पत्रकारिता गर्ने मान्छेले यस्तो देख्दा तपाईँलाई कस्तो फिल भयो?
धन्यवाद रामप्रसाद सर, यति समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। म भ्याकेसनमै छु, अझै पनि म थाकेर चाहिँ मैले देखिहाल्नुभयो, म थाकेको अनुहार छ। त्यही पनि अब अलिकति यो कुरा चाहिँ नेपाली जनताहरूमा धेरै नै कन्फ्युजन भइराखेको हुनाले कन्फ्युजन क्लियर गर्नको लागि मात्रै हो मैले। Thank you.
यो हल्लै हल्लाको देश हो, तपाईँ हामीले सुन्दै आएको कुरा हो, यो हल्लै हल्लाको देश हो। यो भनाइ, यो उक्ति पहिलेदेखि जुन हामी सुन्दै आएछौँ, जुन नेपाली जनजनको मुखमा पनि छ, तपाईँलाई चाहिँ यो कस्तो लाग्यो? म हाँस्दै सोधेँ।
वास्तवमै तपाईँले ठिकै कुरा गर्नुभयो, हल्लै हल्लाको देश भयो। एउटाले हल्ला मचाइदिए पुग्यो अथवा एउटा ग्रुपले हल्ला मचाइदिए पुग्ने रहेछ यो ठाउँमा, अरू केही पनि सत्य तथ्य नचाहिने रहेछ। अब मैले प्रमाणसहितका ल्याएका भिडियोहरू चाहिँ अफवाह फैलाएको हुने, अनि अहिले नेपालमा जे भइराखेको छ त्यो चाहिँ अफवाह हो कि होइन भन्ने मात्रै सोध्न चाहन्छु। धेरै यसमा मेरो केही पनि रेस्पोन्स।
तपाईँ एनआरएन अर्थात् गैर आवासीय नेपाली, अहिले तपाईँ अमेरिकामा हुनुहुन्छ र अमेरिकामा थुप्रै वर्षदेखि यतै हुनुहुन्छ, अनि तपाईँ अहिले अमेरिकाको नागरिकता लिएर पनि बस्नु भएको छ।
तपाईँले पहिलो कुरा त अहिलेसम्म तपाईँले कुनै अपराध गरेको कहीँ कतै केही प्रमाण के पनि छैन, भएको पनि छैन। तपाईँले कुनै अपराधै गर्नुभयो भने पनि त्यो अमेरिकी कानुन अनुसार तपाईँलाई कारवाही हुन्छ, न कि नेपालको कानुन अनुसार। अनि तपाईँ अमेरिकन नागरिक भइसकेको मान्छेलाई नेपालको प्रहरीले इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गरेर पक्राउ गरेर नेपाल ल्याउने भन्ने कुरा, यस्ता यी चाहिँ हावादारी कुराहरू यो आउँदाखेरि तपाईँलाई कस्तो फिल भयो?
तपाईँले ठिक कुरा गर्नुभयो, म एनआरएन हो। नेपालको संविधानले पनि एकपटकको नेपाली सधैँको नेपाली भन्ने परिकल्पना गरेर त्यही अनुसारको कानुनहरू, नियमहरू, संविधानहरू बनेको छ। गैर आवासीय नागरिकता भनेर चाहिँ नागरिकता वितरण नै सुरु गरिसकेको छ। एकपटक नेपाली भइसकेको मान्छे सधैँभरि नेपाली होस् र उसका शाखा सन्तानले पनि नेपाली भएर बाँच्न पाउन् भन्ने परिकल्पना अनुसार त्यो व्यवस्था सुरु भइसकेको छ। त्यो हिसाबले म विदेशमा बसे पनि मेरो तन मन नेपालमै छ। तन नभए पनि कम्तीमा मन नेपालमा छ। मेरो एक्सटेन्डेड फ्यामिलीहरू सबै नेपालमै छन्। अब मैले नेपालमा, अमेरिकामा, अझ भनौँ संसारको कुनै पनि देशमा कुनै पनि रेड कर्नर नोटिस जारी गर्नुपर्ने गरेको अपराध मलाई गरे जस्तो लाग्दैन। मैले मात्रै के भने जे प्रमाण भेटिन्छ प्रमाणसहितका कुराहरू मैले बाहिर ल्याइदिएको हो, खेलाइदिएको हो, त्यति हो। यो लेटेस्ट भिडियोकै कुरो गरेको हो भने पनि अरू कसैले ल्याइसकेको भिडियो त्यसले भ्रम सिर्जना गर्न सुरु भएपछि वास्तवमा त्यो भिडियो के हो, त्यसभित्र के छ, त्यहाँ भएका चारवटा सिग्नेचरहरूमध्येमा तिनवटा सिग्नेचर चाहिँ भेरिफाई हुन सक्ने सम्भावना कसरी छ त्यो देखाएको छु। त्यसको सिइओ, अर्को त्यहाँको एकाउन्ट अफिसर भएको र त्यहाँको सरकारी पोर्टल, क्याम्बोडियाको सरकारी पोर्टलमा गएर हेर्दाखेरि एकजना नेपाली मूलका मान्छे सेयर होल्डर भएको भनेर देखेको छु। मैले त्यही कुरा देखाएको छु त्यहाँ। त्यो सेयर होल्डरको लिस्टमा केपी ओलीको नाम देखिएन भनेर मैले त्यही भिडियोमा भनेको छु। त्यहाँमाथि जुन भिडियो निक्ल्यो र त्यसको एनालाइसिस गर्दैछु, त्यो भिडियो पब्लिक गरिहाल्न हुने स्थितिमा थिएन, अपरिपक्व थियो, अधकल्चो थियो भनेर त्यही भिडियोमै पनि भनेको छु। मैले सँगसँगै केही प्रश्नहरू उठाएको छु। अब मिडियाले त्यति गरेको भरमा रेड कर्नर नोटिस जारी हुन्छ भन्ने कुरा मलाई चाहिँ अहिलेसम्म विश्वास लागेको छैन।
लेखेकै बोलेकै भरमा नेताहरूका आरती उतार्नेहरूले तपाईँलाई जसरी विवादमा तान्न खोजिरहेछन् नि अहिले, तपाईँलाई कस्तो लाग्छ?
नेपाल प्रजातान्त्रिक देश हो, डेमोक्रेटिक देश हो। संविधानमै बोल्न लेख्न पाइन्छ। बोलेको र लेखेको भरमा कसैमाथि पनि कारवाही चलाइने छैन भनेर भनेकै छ। त्यहाँमाथि मैले कुनै पनि मेरो भिडियोमा कसैलाई गाली गरेको छैन, असभ्य भाषा प्रयोग गरेको छैन। सभ्य भाषामा प्रमाणले जे देखिन्छ ठ्याक्कै त्यही प्रमाणलाई मैले देखाउँदै बोल्दै गरेको छु। गफै मात्रै गर्ने भने त मसँग कति छन्, कति हजारौँ गफ छन्, मैले गफै मात्रै गर्ने गरी आजसम्म भिडियो बनाएको छैन। त्यो भएर मलाई लाग्छ बाहिर जति हल्ला आएका छन् ती हल्लाहरू हल्लामा मात्रै सीमित छन्। सरकारले पक्कै पनि अहिले बाहिर आएको जसरी कदम चालेको छ भन्ने मलाई लाग्दैन। कदम त्यो हिसाबले कदम चाल्दैन पनि भन्ने मलाई विश्वास छ र त्यो त्यसरी कदम चाल्नुपर्ने काम मैले गरेको छु जस्तो मलाई लाग्दैन।
अर्को प्रश्न, तपाईँले जे जति अहिलेसम्म पत्रकारिता गर्ने क्रममा जति भिडियोहरू बनाउनु भयो, जति रिपोर्टहरू ल्याउनु भयो, बाहिर सार्वजनिक गर्नुभयो, तथ्य र सत्यको आधारमा चाहिँ जसरी तपाईँले मैले गरेको छु भन्दै दाबी पनि गर्दै आउनु भएको छ होइन, ती कुराहरूमा कहीँ कतै तपाईँ चुक्नु भएको त छैन नि? कहीँ कतै तपाईँले प्रयोग गरेका कुराहरू, तपाईँले बोलेका कुराहरू, तपाईँले चाहिँ प्रस्तुत गरेका भिडियोहरूमा कहीँ कतै गलत केही त्यस्तो गएको छ र?
मैले अघि नै पनि भनिसकेँ, मैले मेरा भिडियोहरू फेरि गएर हेर्दा हुन्छ सबै भिडियोहरू, मैले काहीँ पनि गल्ती गरेको छु भन्ने मलाई लागेको छैन। तर म पनि मान्छे हुँ, मान्छेले गल्ती गर्छ। मैले पनि सायद कुनै कतै ठाउँमा गल्ती गरेको छु अथवा कुनै प्रमाणहरू देखाउँदाखेरि एक पक्ष मात्रै प्रमाण आएका छन् अथवा प्रमाणहरू पुगेका छैनन् अथवा प्रमाणहरू दोहोरिएका छन्, मिस्टेक भएका छन् भने म करेक्सन गर्न तयार छु। मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि भनेको छु, कसैले मेरा श्रोताहरूले, मेरा दर्शकहरूले यहाँनिर चाहिँ मिस्टेक भयो भनेर भनेको कुराहरू मैले धेरै कुराहरू गएर पछाडि करेक्सन गरेको छु, माफ मागेको छु। कसैले मेरो मिस्टेक देखाइदिन्छ भने मैले भनेकै कुरा राइट भनेर म जोरी खेल्न आउँदिनँ, करेक्सन गर्छु। तर मैले देखेसम्म, मैले बुझेसम्म, मैले हेरेसम्म, तपाईँले नै मेरो भिडियो हेर्नुभएको होला, मैले मिस्टेक गरेको छु जस्तो लाग्दैन। तर कसैले रियल्ली जेन्युइन मिस्टेक औँलाइदिन्छ भने म मिस्टेक करेक्सन गर्न तयार छु।
अन्त्यमा तपाईँलाई लागेका कुराहरू जुन माथिका प्रश्नहरूले समेट्न नसकेका र तपाईँले भन्नै पर्ने कुराहरू, अहिले जे जति तपाईँको बारेमा यो चर्चा परिचर्चा भइरहेको छ, जे जति तपाईँले देख्नु भएको छ नि, यो देखेको आधारमा तपाईँले आफ्ना शुभचिन्तकहरू, आफ्ना साथीभाइहरू, आफ्ना मित्रहरू, आफ्ना पाठकहरू, आफ्ना श्रोताहरू, आफ्ना दर्शकहरूलाई अरू केही भन्न चाहनुहुन्छ?
अब अन्त्यमा लागेको कुरा यही हो, मेरो विचारमा मलाई पनि अहिलेसम्म चाहिँ दृढ विश्वास के छ भने नेपाल सरकारले अहिले हल्ला आए जसरी इन्टरपोलै लगाएर अथवा रेड कर्नर नोटिसै जारी गरेर लेखेको बोलेको एउटा भिडियो बनाएको भरमा यो काम गर्छ भन्ने मलाई विश्वास छैन। नेपालको न्याय प्रणाली, नेपालको प्रशासन, नेपालको पुलिस र नेपालको सरकारप्रति मलाई विश्वास छ। म कानुन तोड्ने मान्छे होइन, कानुनमा आस्था राख्ने मान्छे हुँ। मैले कुनै कानुन तोडेको छैन, मैले अपराध गरेको छैन, मान्छे मारेको छैन, ब्याङ्क ठगेको छैन, सहकारी ठगेको छैन। के कारणले रेड कर्नर नोटिस जारी गर्ने हो? के एउटा भिडियो बनाएको अथवा चाहिँ बोलेको भरमा रेड कर्नर नोटिस जारी गर्ने दिन आएको हो र? त्यो हो जस्तो मलाई लाग्दैन, पहिला कुरा। दोस्रो कुरा, एउटा कुरा चाहिँ पक्का के भन्न चाहन्छु भने रेड कर्नर नोटिस जारी भएछ बाइचान्स, let's say एकछिनको लागि मानौँ भने त्यो रेड कर्नर नोटिस जारी गर्ने बित्तिकै म चाहिँ त्यो बिचरा 21 वर्षको फुच्चेलाई रुवाउँदै रुवाउँदै ल्याएर कारवाही गरे जस्तो होइन। म यहाँ मुद्दा लड्छु, अमेरिकी अदालतमा मेरो मुद्दा चल्छ। त्यो मुद्दा चलेपछि के कारणले रेड कर्नर नोटिस जारी गर्यो भन्दाखेरि यो यो कारणले भयो भनेर मेरा भिडियोहरूमा भएका प्रमाणहरू अमेरिकाका अदालतमा पेश हुन्छन्, त्यहाँ छलफल हुन्छन्, त्यसले झनै बढी एक्सपोजर पाउँछ, यहाँका मिडियाहरूमा ती कुराहरू आउँछन्। मलाई यो नेपालमा भएको भ्रष्टाचारको काण्ड अमेरिकामा छताछुल्ल त्यो कारणले हुनेछ, त्यो अर्को डिरेक्सनमा यो केस जाला भन्ने मलाई लाग्दैन। मैले गल्ती गरेको छु र कानुनले सजाय दिन्छ भने भोग्न पनि तयार छु, तर मलाई लाग्दैन यो कुरो त्यति टाढासम्म पुग्ला भन्ने मलाई लाग्दैन।
धन्यवाद टङ्कजी तपाईँको समयको लागि। तपाईँ जहाँ हुनुहोस्, तपाईँ एकदम राम्रोसँग बस्नुहोस्। प्रेस स्वतन्त्रता भएको देश, वाक स्वतन्त्रता भएको देश अमेरिकामा हुनुहुन्छ। तपाईँलाई लेखेकै बोलेकै भरमा अमेरिकामा के पनि हुन सक्दैन र नेपालमा पनि लोकतन्त्र, गणतन्त्र, कुन्नी के के तन्त्र आएको छ भन्ने ठाउँमा पनि तपाईँलाई अहिले जुन प्रकारको एउटा मानसिक टर्चर दिने काम भइरहेको छ त्यो पनि छिट्टै अन्त्य हुनेछ र यो भ्रमबाट चाहिँ मान्छेहरू छिट्टै मुक्त हुनेछन्, हामी यो अपेक्षा गर्दछौँ। धन्यवाद टङ्कजी।